मलाई त भूतभन्दा जिउँदो मान्छेहरूसँग डर लाग्छ क्वाइट अनेस्टली होइन, because the world has become a scary place right now. भूतहरूसँग एकछिन बसेर गफसफ गरेर म साथी बनाउँछु जस्तो लाग्छ, तर रियल मान्छेहरूको इन्टेन्सन चाहिँ थाहा हुँदैन क्या आजकल अलाइभ मान्छेहरूको चाहिँ। ओ my God, यस्तो रियल लाइफमा यस्तो क्यारेक्टर भयो भने त धेरै बाँचिन्न होला। Yes, I am a mother, but that's not the whole of me. मैले धेरै हरर फिल्महरू गरेको छु होइन, नेपालमा लट अफ हरर फिल्म्स मैले गरेको छु। प्रायः जस्तो फिल्म हलमा हेर्दाखेरि मलाई नै डर लाग्दैन थियो होइन। I used to be like okay, अब तर्सिने खालको हरर फिल्म गर्नुपर्छ एउटा, किनभने मेरो त रेपुटेसन नै खराब हुन लाग्छ कि हरर फिल्म खेल्ने फिल्म नै नतर्स।
प्रियङ्काभन्दा तल र प्रियङ्काभन्दा माथि भन्ने मेरो सोच चाहिँ त्यो 1% पनि दिमागमा पनि आएन। द्याट्स मेरो आफ्नो एनर्जी, मेरो जुन एनर्जी पहिला म एकदम हाई लेभलको एनर्जेटिक मान्छे हो बच्चादेखि नै। जुन मेरो घुङ्ग्रो ठुलो मान्छेले एकदम बलियो मान्छेले बाँधिँदाखेरि मैले फोडेरै आउँदा टुटाएरै आउँथेँ क्या। मलाई चाहिँ आफूलाई स्क्रिनमा हेर्नु चाहिँ डर लाग्छ कि जहिले पनि।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
म कथकमा मास्टर्स हो। I'm a gold medalist from Allahabad University. मलाई त्यस्तो प्रेसर चाहिँ म लिँदिनँ होइन। हो, मलाई उसको एकदमै राम्रो छ अनि मैले चाहिँ त्यो प्रेसर के अरे एनर्जी म्याच गर्नुपर्छ भन्ने मेरो सोच चाहिँ आउँदै आउँदैन। ऊ एकदम ब्युटिफुल डान्सर हो, नो डाउट, म उसलाई एकदम फलो गर्छु, नो डाउट। त्यसमा चाहिँ मलाई लाग्छ मैले एनर्जी म्याच गर्ने भनेको म्युजिक हो जस्तो लाग्छ कि। As a dancer, as a performer, म्युजिकको energy जे छ र क्यारेक्टरको एनर्जी जे छ मैले त्यसलाई फलो गर्ने हो। जब म त्यो गर्छु नि त्यो हिसाबले म कम्पिटिसन उसमा जाँदै जाँदिनँ कि। म प्रियङ्कासँग कम्पिटिसन गर्नलाई यो डान्स गरेकै होइन, सबभन्दा ठुलो कुरा त। She is a beautiful dancer, no doubt. म त म आफैमा थिएँ, मलाई के थियो भने म लामो समयपछि चाहिँ यसरी कमर्सियल डान्स गरिरहेको छु, so I need to be up not down मात्र थियो, नट प्रियङ्काभन्दा तल र प्रियङ्काभन्दा माथि भन्ने मेरो सोच चाहिँ त्यो 1% पनि दिमागमा पनि आएन। द्याट्स मेरो आफ्नो एनर्जी, मेरो जुन एनर्जी पहिला म एकदम हाई लेभलको एनर्जेटिक मान्छे हो बच्चादेखि नै। मेरो घुङ्ग्रो समेत पनि आफैले बाँध्न दिँदैन थियो कि मेरो टिचरले, किनभने यति धेरै एनर्जी हुन्थ्यो नि मेरो घुङ्ग्रो ठुलो मान्छेले एकदम बलियो मान्छेले बाँधिँदाखेरि मैले फोडेरै आउँदा टुटाएरै आउँथेँ कि। सो त्यो एनर्जी मेरो जुन थियो पहिलादेखि त्यो लेभल चाहिँ छ कि छैन भन्ने मात्र मेरो एउटा कन्सर्न थियो कि यो डान्समा चाहिँ। त्यति अब राम्रो नराम्रो त तपाईँको अगाडि आइसक्यो, सो राम्रो पनि तपाईँको अगाडि छ, नराम्रो भए पनि I'm sorry, के गर्ने।
अघि यहाँ तपाईँ यहाँ ठ्याक्क हामीले गीत हेर्नुभन्दा अगाडि अँध्यारो थियो भने तपाईँ डराइरहनु भएको थियो क्या। अँध्यारोदेखि डर लाग्छ कि भूतदेखि डर लाग्छ तपाईँलाई?
मलाई न भूतसँग डर लाग्छ न अँध्यारोसँग डर लाग्छ, मलाई चाहिँ आफूलाई स्क्रिनमा हेर्नु चाहिँ डर लाग्छ कि जहिले पनि। म चाहिँ रियल हरिबल छु कि मेरो लागि जस्तो लाग्छ समटाइम्स। It's a joke. त्यो एउटा कन्सियसनेस एउटा एक्टरलाई चाहिँ स्टेज छिर्ने बेला पनि हुन्छ, क्यामेरा छिर्ने बेला पनि हुन्छ, र आफूलाई स्क्रिनमा हेर्ने बेला पनि हुन्छ नि, जो त्यही किसिमको नर्भसनेस थियो अघिदेखि चाहिँ।
सो प्रियङ्काजीलाई पनि सोधिहालौँ कि तपाईँलाई चाहिँ भूतसँग डर लाग्छ कि लाग्दैन?
मलाई त भूतभन्दा जिउँदो मान्छेहरूसँग डर लाग्छ क्वाइट अनेस्टली होइन, because the world has become a scary place right now. So बरु भूतहरूसँग एकछिन बसेर गफसफ गरेर म साथी बनाउँछु जस्तो लाग्छ, तर रियल मान्छेहरूको इन्टेन्सन चाहिँ थाहा हुँदैन क्या आजकल अलाइभ मान्छेहरूको चाहिँ। यो फिल्मको पात्र म रियल लाइफमा भएको भए ओ my God, यस्तो रियल लाइफमा यस्तो क्यारेक्टर भयो भने त धेरै बाँचिन्न होला। एकदम एकदम कम्प्लेक्स क्यारेक्टर छ जुन क्यारेक्टर मैले प्ले गरेको छु सपनाको होइन। तर ह्याभिङ सेड that, त्यो क्यारेक्टर आफूमा नराम्रो चाहिँ होइन, परिस्थितिले लाइफले त्यस्तो बनाइदिएको हो र कतिचोटि आफैले रिजन गर्न खोज्दा या आफ्नो भोइस बाहिर निकाल्न खोज्दा सुनिदिने मान्छे भएन या त दबाइदिने मान्छे भयो या आफूले ट्रस्ट गरेको मान्छे जसलाई आफूले आफ्नो सेफ स्पेस ठान्छ त्यो मान्छे नै सेफ नभइदिँदाखेरि के हुन्छ भन्ने कुराहरूको डिफ्रेन्ट लेयर्सहरू छ। यो रिलमा जुन सपनाको क्यारेक्टर मैले खेलेको छु त्यो रिलमै छोडिदिउँ होला, त्यो रियल लाइफमा भएको भए के हुन्थ्यो, त्यहाँ नल्याउँ हामी। अब अहिले नै त अभियसली देखाउँदिनँ, देखाउनु पनि हुँदैन, that's just cruel होइन। उसलाई मैले हरर फिल्म ल्याएर देखाउनु अघि सुरुमा आउने बित्तिकै ऊ पोस्टर देखेर डराएर मैले उसलाई लिटरली त्यो स्ट्रबेरी मास्क हो भनेर हामीले फेसमा स्ट्रबेरी लाएर खेलेको भनेर के के भनेर बुझाएको थिएँ होइन। सो एउटा सर्टन एजसम्म उसले हेर्न नहुने एजसम्ममा त देखाउनु हुँदैन अभियसली पनि, तर just because I have a daughter त that does not change मेरो करियर चोइसेस चाहिँ। मेरो करियर चोइसेस या म जो छु मेरो इन्डिभिजुअलिटी त्यो सेपरेट हो। Yes, I am a mother, but that's not the whole of me.
मम्मीको एक्सपिरियन्स भन्दाखेरि सुरुवातदेखि नै गरौँ। मम्मी फिल्मको अप्रोच गर्दाखेरि म र प्रियङ्का दुईजनै चाहिँ हामी रोडिसको सुटिङमा थियौँ, अनि सुट थियो, अनि समरहरू अनि पूर्णिमा अनि अर्को एक प्रोडक्सन म्यानेजर तिनजना आउनुभएको थियो मलाई अप्रोच गर्नको लागि। सबभन्दा त उहाँहरूको डेडिकेसन नै मलाई राम्रो लाग्यो कि जसरी आएर अगाडि आएर अप्रोच गर्न आउनुभयो, जसरी भन्नुभयो सिन्सियरली यस्तो यस्तो छ, यसरी बनाउनु लागेको, हामीलाई यसरी सपोर्ट गर्नुपर्छ, जुन तरिकाले उहाँले भन्नुभयो त्यो सबसे सिन्सियर थियो, जेन्युन लाग्यो सबभन्दा पहिला होइन। सेकेन्डली मैले चाहिँ यसको स्क्रिप्ट पढ्दाखेरि मलाई मेरो क्यारेक्टर जुन गर्न लागेको थियो एकदम पृथक लाग्यो, मैले आफूले गरेको भन्दा अहिलेसम्म चाहिँ एकदमै नौलो लाग्यो, एकदम राम्रो लाग्यो। अनि जनरा पनि अब हरर जनरा त्यति साह्रो नेपालमा खासै बनेको छैन, अनि तर हरर जनरा तर एकदम सेन्सिटिभ वेले चाहिँ जुन कथा लेखिएको थियो, लेखेको छ, त्यो चाहिँ मलाई मन पर्यो। यसमा कुनै तर्साउने मात्रै हिसाब होइन कि सोसल जुन प्रेसर छ, समाजको जुन प्रेसरले गर्दाखेरि मानिसहरूमा आउने जुन किसिमको साइकोलोजिकल प्रब्लम्सहरू हुन्छ नि, त्यसलाई पनि एक किसिमले इङ्कित गरिएको छ कि यस सिनेमामा। अनि त्यो चिज पनि देख्न सक्नुहुन्छ। एकदमै हरेक क्यारेक्टर चाहिँ यति ब्युटिफुल्ली लेखिएको थियो, कुनै पनि क्यारेक्टर चाहिँ योभन्दा यो कम छ, योभन्दा यो राम्रो छ भन्ने चाहिँ मलाई लागेन, लामो होस् या छोटो होस् होइन। सबभन्दा ब्युटिफुल चाहिँ यो सिनेमाको मलाई त्यो लाग्यो। र सबभन्दा ठुलो कुरा यो सिनेमा गर्न मैले हुन्छ भनेको प्रियङ्का कारण पनि हो। मैले पहिला पनि भन्दै छु, अहिले पनि भन्छु, सरहरूलाई पनि थाहा छ। प्रियङ्काले मलाई उहाँले ब्रिफ गरिसकेपछि प्रियङ्काले अलगै राखेर मलाई ब्रिफ गरायो, दिया यस्तो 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 छ भनेर। उसले ब्रिफ गरेको कारण ठुलो कारण एउटा पनि हो। Thank you Priyanka for that, कि उसले रियली एकदम राम्रोसित र एउटा जेन्युन आर्टिस्ट चाहिँ आफू राम्रो एउटा एक्टर भएको कारणले गर्दा प्रियङ्काले चाहिँ जुन अप्रोच जुन राम्रो एक्टरहरूलाई या त उसले राम्रो ठानेको एक्टरलाई जसरी गर्दो रहेछ नि, त्यो एकदम एप्रिसिएबल छ प्रियङ्का है। सबभन्दा त्यो फिल्मको कुरा भयो। अब यो गानाको कुरा चाहिँ म आफै पनि डान्सर हो, म आफै नृत्य पढेको मान्छे हो, तर सिनेमामा चाहिँ कमर्सियल डान्स चाहिँ गरेको थिएन। स्टेज होस् या पहिला भिडियोजहरू चाहिँ गरेको थिएँ। यो चाहिँ मेरो लागि एकदम नौलो एक्सपिरियन्स थियो र सबभन्दा म एक्साइटेड किन भयो भन्दाखेरि सबभन्दा मलाई गाना मन पर्यो, अर्को मम्मी फिल्म आफैमा म इन्भल्भ थिएँ र अनि सबभन्दा ठुलो रिजन चाहिँ मलाई यो गर्न एक्साइटमेन्ट पनि भएको र मैले राम्रो गर्नुपर्छ भन्ने एउटा प्रेसर पनि भएको चाहिँ प्रियङ्का, फेरि प्रियङ्का रे त्यो। अनि thank you so much sir, उहाँले एकदम कोअपरेट गर्नुभयो। पहिला सुरु त अलिकति म उहाँसँग गर्दाखेरि अनि न्याङ न्याङ गरिरहेको थिएँ होइन, म पहिलोचोटि आफूलाई कस्तो कति पछि नाचिरहेको छु यस्तो डान्सहरू कमर्सियल हुँदा सरलाई मैले अलिकति दुखाइदिइरहेको थिएँ, तर उहाँले जसरी कोअपरेट गर्नुभयो, जस्तो पूर्णिमा स्पेसली यहाँ हुनुहुन्न, अनि टिम कहाँ कहाँ हुनुहुन्छ खै कहाँ सबै टिमलाई है, मेरो मेकअप आर्टिस्ट त्यहाँ असला पनि हुनुहुन्छ, उसको नाम मेन्सन भएको छैन, क्यामेरा पर्सन कहाँ हुनुहुन्छ, ऊ त्यो लड्ने आर्टिस्ट यहाँ हुनुहुन्छ, झुन्डिने आर्टिस्टहरू सबैजना टिम यति राम्रो भयो। हामीले यति प्रेसरमा पनि एक दिनमा होल डे होल नाइटमा चाहिँ यतिको राम्रो गाना निकाल्यौँ, त्यसको लागि चाहिँ टिमलाई धेरै धेरै धन्यवाद।
I think towards the beginning बाटै जोडिएको हो म यो फिल्मसँग चाहिँ। फर्स्टमा समरलाई, पूर्णिमालाई मैले धेरैचोटि भेटेँ र मलाई सबैभन्दा मन परेको चिज उहाँहरूको अनेस्टी थियो, जुन दियाले पनि भन्नुभयो। यति अनेस्ट वेमा के गर्न खोज्नु भएको, कसरी गर्ने सोच छ, कस्तो छ मार्केटको अप्रोच अहिले, र the fact that they're new, कसैले पनि उहाँहरूलाई चिन्नु हुँदैन, सो त्यसले गर्दा एउटा मार्क बनाउन गाह्रो हुनसक्छ। यो सबै कुराहरू एकदम अनेस्टली हामीले डिस्कस गरेर अगाडि बढेर नै ल गरौँ न त भन्ने वेमा हामी अगाडि बढ्यौँ। ल अभियसली समर पूर्णिमाको अनेस्टी एउटा फ्याक्टर थियो र साथसाथै चाहिँ अर्को स्क्रिप्टको अथेन्टिसिटी चाहिँ अर्को फ्याक्टर थियो जस्तो लाग्यो मलाई। मैले धेरै हरर फिल्महरू गरेको छु होइन, नेपालमा लट अफ हरर फिल्म्स मैले गरेको छु। जसले पनि अप्रोच गर्नु हुँदाखेरि चाहिँ अब यसरी गरौँ, एउटा नयाँ वेमा गरौँ, यो स्केरी हुन्छ भन्ने फिल हुन्थ्यो। तर प्रायः जस्तो फिल्म हलमा हेर्दाखेरि मलाई नै डर लाग्दैन थियो होइन। I used to be like okay, अब तर्सिने खालको हरर फिल्म गर्नुपर्छ एउटा, किनभने मेरो त रेपुटेसन नै खराब हुन लागिसक्यो, हरर फिल्म खेल्ने फिल्म नै नतर्साउने। I think biggest impact छोडेको मालाले थियो। People still talk about Mala आजको दिनसम्म पनि, बट अदर देन that चाहिँ एफर्ट वाज ब्युटिफुल, तर खासै अडियन्सहरू तर्सिनु भएन। सो I feel like त्यो एउटा चिज पनि यो मुभीले चेन्ज गर्छ जस्तो लाग्यो। बट अहिले नै म के भन्न चाहन्छु भने तपाईँले एकदम हरर भनेर एकदम अब ड्याङ जतिखेर नै भूत आउने खालको हरर चाहिँ होइन यो फिल्म होइन। दियाले पनि अलिकति भन्यो, त्यो साइकोलोजिकल स्टिगमा पनि अट्याच छ यो फिल्ममा। जस्तो हामीले कतिचोटि कति कुराहरू मनमा राख्छौँ, दबाएर राख्छौँ, स्पेसली नेपाली सोसाइटीमा lot of the times it's not okay to talk about certain things भन्ने हुन्छ नि त।
भित्रै राखौँ। अब कति धेरै म्यारेजको कुराहरू, म्यारिटल लाइफको कुराहरू कतिचोटि हामीलाई के सिकाइन्छ भने in a lot of the families कि अब दुःख पाए नि जे पाए नि यही हो तिम्रो कर्म, अब बिहे गरेर गइसक्यो, so you have to live with it खालिको। सो यो सानो सानो चिजहरूलाई चाहिँ डिफ्रेन्ट एस्पेक्टबाट छोएको छ यो मुभीको स्क्रिप्टले। र एउटा दबिएको स्वर बाहिर निस्किनु पाएन भने के हुन्छ, त्यसले तपाईँलाई पार्ने प्रभावहरू साइकोलोजिकल होस् या जस्ट इमोसनल डिस्ट्रेस, यो सबै चिजलाई पनि छोएको छ यो मुभीले। So it's a very unique kind of script जस्तो लाग्यो मलाई। सो हरर स्ल्यास साइकोलोजिकल के भनौँ थ्रिलर टाइपको पनि छ अलिकति होइन, अलिकति सोसल पार्ट्सहरूलाई पनि छोएको छ यो मुभीले। So it's a very interesting script भन्छु म होइन। र एकदमै रमाइलो भयो सुटिङको दौरान चाहिँ। हाम्रो टिम सानो थियो but everybody loved doing what they were doing. So sincerity त्यहाँ पनि थियो I think. जस्तो अवस्थामा पनि, पानी पर्दा पनि, बाढी आउँदा पनि, घाम नलाग्दा पनि, चिसो तातो जे जुगा आउँदा पनि, जहाँ पनि हामीले काम गऱ्यौँ यो सानो टिमले। सुलक्षणजीलाई जुगासँग एकदम डर लाग्दो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। मलाई सबभन्दा डर लाग्छ भन्दा भनेको उहाँलाई मभन्दा धेरै डर लाग्दो रहेछ भन्ने कुराले म अलिकति प्राउड फिल भएँ। ए उहाँलाई म it's okay भन्दै थिएँ, आफ्नो डर कसले देख्दैस् उहाँलाई it's okay के हुँदैन भन्दै थिएँ होइन। नुन बोकेर जुत्ताभरि नुन हालेर खुट्टाभरि नुन, खुट्टा यस्तो त सुन्निने गरी त्यसरी पनि सुटिङ गरेका छौँ। सो सबै टिमसँग सुलक्षणजी भयो, दिया भयो हाम्रो मेन प्रिन्सिपल कास्ट, र मेरो सानो सानो बच्चा बच्चीहरू आज मैले देखिनँ यहाँ, उहाँहरूसँग पनि एकदमै राम्रो रिलेसन भएको थियो होइन। सो सबैजनालाई म thank you भन्न चाहन्छु first of all for giving this project, specially समरलाई for making a project like this. र I feel like he is a beautiful maker र यो जस्ट एउटा बिगिनिङ हो। I think he has a beautiful career ahead जस्तो लाग्छ मलाई चाहिँ यो होल टिमलाई होइन। र अल इन अल जस्तो सुस्तो दुःख सुख गरेर पनि I think हामीले एउटा ब्युटिफुल मुभी बनाएको छौँ, which will touch you. I think horror aspect आफ्नो ठाउँमा छ, तर धेरै भन्न खोजेको चिजहरू यहाँहरूको कानसम्म पुग्छ, मन मस्तिष्कमा बस्छ जस्तो लाग्छ मलाई यो मुभी हेर्नु भइसकेपछि चाहिँ। So thank you to the team for that. र अब फाइनली गीतमा जाउँ। गीतमा चाहिँ मैले खासै प्र्याक्टिस गर्नु पाएको थिएन किनभने म आउट अफ भ्याली थिएँ। जुन टाइममा हामीले यो गीत सुट गरेको थियौँ त्यही टाइममा इन्टरनेसनल बलुन फेस्टिभल भएर म पोखरामा थिएँ। सो मैले प्र्याक्टिस गर्नु पाएन, एकैचोटि म सेटमा आएर जोइन भएको हो। र I was amazed and blown away by your choreography Vikram. I am always such a big fan of your work. उहाँले एकदमै एक्स्ट्रा एक्स्ट्रा स्टेपहरू निकाल्नुहुन्छ गीतमा। र त्यो दिन पनि म त्यहाँ पुगिसकेपछि तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने मैले यो गीतमा साडी मात्रै नै 5वटा विभिन्न तरिकाले लगाएको छु। मेरो पल्लु घरि अगाडिबाट, घरि कताबाट, घरि पल्लु खोलेर घुमाऊ भन्छ, घरि के गर भन्छ विक्रमले होइन। सो एकदम इन्ट्रेस्टिङ थियो कन्सेप्ट, डान्स स्टेप्सहरू, अलिकति युनिक स्टेप्सहरू दर्शकले पनि मन पराउनुहुन्छ जस्तो लाग्यो। गीत आफैमा यस्तो ब्रिलियन्ट, यस्तो ब्युटिफुल छ, गीतको कम्पोजिसन, म्युजिक, र I feel like video पनि राम्रो बनेको छ। सो सम्पूर्ण टिमलाई, यहाँहरू सबैजनालाई पनि thank you so much for coming first of all, र हामीलाई साथ माया सपोर्ट दिनुहोला। हामीलाई एकदमै खाँचो छ, स्पेसली उहाँहरूलाई, न्यू मेकर्सहरूलाई। सो यही भन्न चाहन्छु। Thank you so much.
त्यही त, म चाहिँ डिरेक्टर्स एक्टर हो। म डिरेक्टर्सको भिजन के छ र स्टोरीले के डिमान्ड गर्छ त्यो अनुसार काम गर्न खोज्ने मान्छे हो। जम्मा दुईवटा फिल्म त खेलेँ, बाटो एउटा खेलेँ, एउटा यो खेलेँ। त्योभन्दा अगाडि सानो सानो रोल कसले सुन्छ कुरा होइन, कुरै सुन्दैन। सानो सानो रोल त गर्थेँ। अब एउटा यसो उभिने, यसो पास हुने होइन, अनि एक दुईवटा डायलग बोल्न पाइन्थ्यो। अब मैले अलिकति ठुलो रोल गरेँ भनेको बाटो फिल्म हो, यो फिल्म हो। बाटोमा मेरो क्लाइमेक्ससम्म सिन थियो, हाफ टाइममा मारिदिएछ, अब मैले मेरो रोल किन काट्नु होइन। अब यो फिल्म समरलाई ले डाइरेक्टर साहबले जे भन्नुभएको छ मैले लगभग त्यही नै गर्न खोजेको छु। अझ म धेरै ठाउँमा कन्फ्युज पनि थिएँ क्यारेक्टरमा, मलाई गाह्रो पनि भएको थियो, साँच्चीकै यो चरित्र गरेर गाह्रो पनि भएको थियो। समरकोले राम्रो गाइड गरेको छ जस्तो मलाई लाग्छ। तपाईँले जवाफ पाउनुभयो? हस्, thank you.
हजुर, होइन यस्तो हुन्छ, प्रायः जस्तो फिल्म चाहिँ मैले देखेको है, मेरो पर्सनल एक्सपिरियन्सले फ्लोरमा गएपछि बिग्रिने हो कि। प्रायः जस्तो फिल्महरूको स्क्रिप्ट एकदमै राम्रो हुन्छ, स्क्रिप्टमा एकदम राम्रोसँग लेखेको हुन्छ, बट फ्लोरमा गइसकेपछि चाहिँ मैले फिल गरेको नेपालमा एकदमै धेरै कम्प्रोमाइजेसको साथमा फिल्म बन्छ a lot of the times होइन, सबै पनि भन्न खोजेको होइन, a lot of the times. अनि हरर जनरको फिल्म चाहिँ जति पढ्दा र सुन्दा एक्साइटिङ लाग्छ नि, त्यति नै हेर्दा एक्साइटिङ लागेन भने चाहिँ हामी तर्सिँदैन नि त, because हररको सबैभन्दा ठुलो aspect I feel is sound, कसरी खिचिएको छ र भिएफएक्स, यदि भिएफएक्स छ भने त्यो राम्रोसँग त्यसलाई पुल अफ गर्न सक्नुहुन्छ कि हुन्न भनेर। र I feel like कतिचोटि भिएफएक्स हाम्रोमा राम्रो छैन होइन, त्यो लेभलको बजेट हामी निकाल्न सक्दैनौँ भिएफएक्स गर्नको लागि। र साउन्ड पनि कतिचोटि त्यो मिक्सिङ मास्टरिङ जुन टाइपको हामीलाई चाहिन्छ हररमा, त्यो पार्टमा फिक्का भइदिन्छ जस्तो लाग्छ मुभी। मैले यो कुराहरू समरसँग पनि कतिचोटि गरेको छु है, हाम्रो साउन्ड राम्रो हुनुपर्छ है। अब भिएफएक्स राख्न लाग्छ भने भिएफएक्स प्लिज मान्छे हलमा हाँस्नु हुँदैन है, डराउनुपर्छ डराउने सिनहरूमा भन्दा त्यो मलाई ट्रमा छ नि त धेरै आफूले हरर फिल्म गरेर। सो स्क्रिप्टमा राम्रो हुन्छ प्रायः जस्तो फिल्महरू, तर एक्जिक्युसन गरेर हलमा आइपुग्ने बेलासम्ममा चाहिँ कति कुराहरू मिसिङ हुन्छ। 100% जुन स्क्रिप्टमा छ त्यसको 25-30% पनि आइपुग्दैन जस्तो लाग्छ प्रायः जस्तो हरर गर्दाखेरि, which is very sad. So त्यो चेन्ज हुनुपर्छ। म रियलमा कि रिलमा? रियलमा चाहिँ I feel like motherhood came to me like a blessing है। म एकदमै काम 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 मात्रै गर्ने मान्छे हो, आज पनि त्यस्तै छु, तर आफ्टर म्यारेज एन्ड आफ्टर आयङ्का जन्मिसकेपछि I feel त्यो पार्ट अफ my life अलिकति चेन्ज भएको छ। अहिले चाहिँ म टाइम निकाल्छु for my family, for holidays, certain चिजहरू चाहिँ मिस हुनु हुँदैन है, because they grow so fast भन्ने कन्सेप्ट दिमागमा छ। र एउटा मदरहुडको टेस्ट पाइसकेपछि चाहिँ there is no going back रहेछ क्या, it changes you, तपाईँको ब्रेन केमिस्ट्री नै चेन्ज हुँदो रहेछ once you become a mom होइन। So I feel like I am a good mom real लाइफमा चाहिँ I try to be. र मेरो डेफिनेसनमा चाहिँ गुड मम के हो भन्दाखेरि just letting the child be. म आफ्नो ओपिनियन, मैले आफ्नो लाइफ कसरी बिताएँ, मेरो एक्सपिरियन्सहरू उसमा थोप्दिनँ। म चाहिँ के गर्छु भने while she is learning and growing, I am also learning and growing जस्तो लाग्छ, because म पनि नयाँ मम हो। सो उसको वेजहरू म पनि सिक्न खोज्छु and life become so much more interesting like that रहेछ उसलाई मैले थोप्नुभन्दा। रियल मममा चाहिँ, रिलको मममा चाहिँ यो फिल्मको मम चाहिँ is very very complicated, एकदमै कम्प्लिकेटेड छ होइन, एकदम धेरै लेयर्सहरू छ उसको, जुन तपाईँले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ। र कति धेरै मैले भनेको थिएँ मनमा गुम्साएर राखेको चिजहरू बाहिर निस्किन पाएन भने के हुन्छ भन्ने चिजको एउटा प्राइम इक्जाम्पल तपाईँले मेरो क्यारेक्टर जुन सपना हो मुभीमा, उसको लाइफमा देख्नुहुन्छ कि एउटा सोसाइटीले, समाजले, मान्छेले थिचेर राखेपछि एउटा छोरी मान्छेलाई त्यो गुम्सेको फिलिङ्स निस्किँदाखेरि चाहिँ के हुँदो रहेछ भन्ने पनि एउटा पाटो देख्नुहुन्छ यो मुभीमा। सो रिलको यो मम चाहिँ is very very complicated.